एयरपोर्टमा रातो कार्पेटमा राजकुमारीले झुकेर, जो राजकुमारी प्रधानमन्त्री सरको हुँदो रहेछन्, झुकेर स्वागत गरेको र विदाईमा पनि रातै कार्पेटमा 1 किलोमिटर जति रातो कार्पेटमा बिछाएर एयरपोर्टसम्म फेरि पुर्याइएको। भुटानमा राजाले, बालबाला राजाले, नेपाली नेताको भाषामा त नेपालका राजा त अहिले आम नागरिक छन्, तर भुटानले त राजा मान्दो रहेछ नि त, महाराज मान्दो रहेछ। त्यसैले यी सबै विश्वका राजाहरूको पनि राजा भएको हुनाले नेपालको राजालाई महाराजा भनिन्छ क्या। राजाले त आफ्ना 250 वर्षको राजगति जनताको नासो जनतालाई भनेर सर्लक्क छोडेर गए। केपी ओलीले छोड्न सक्छन् त्यो कुर्सी? राज संस्था विरुद्ध काम गर्न खटिनको लागि त्यही इन्डो पश्चिमी अन्तर्गत भारतले पनि भारतको इसारामा नेपालमा राज संस्था फालिएको नि। यस्ता फटाहरूले उक्साएको भरमा नेपाली जनता उक्सेर राजा फाल्छन् भने अहिलेको अवस्थामा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा उठ्यो र बालेनले प्रधानमन्त्रीको दावेदारी दियो भने कोही मान्छे छेउछाउमा उम्मेदवारी दिने पनि हिम्मत गर्ला नि त। राज सिंहासनमा राजा ज्ञानेन्द्र, प्रधानमन्त्रीमा बालेन शाह भयो भने अहिलेका नेताहरूको हविगत के होला कल्पना गर्नु पऱ्यो।
जस्तो त।
गणतन्त्रको पिता कमरेड प्रचण्ड हो। केपी ओलीको त न हिजोको राजतन्त्र थियो न अहिलेको गणतन्त्र हो। हिजो राजतन्त्रमा लुटतन्त्र मचाएका यिनीहरू नै हुन्, आज गणतन्त्रमा लुटतन्त्र मचाएका यिनीहरू नै हुन्। देश दुइटै तन्त्रमा बेच्ने यही गद्दारहरू हुन्। त्यही भएर यिनीहरूलाई राजतन्त्र आओस् कि गणतन्त्र आओस्, यिनीहरूलाई बाल मतलब छैन। यिनीहरू सत्तामा हालिमुहाली गर्ने अनि राज गरिराख्ने। बालेनको भूतले तर्सिने केपी ओली राजा एक्टिभ भएपछि के भयो होला? जहाँ आज कार्यक्रममा लखेटेका छन् नि जनताले, अब घर घरबाट लखेट्यो भने के होला? बालकोट छिर्ने त्यो मेन रोडमा भ्रष्ट देशद्रोही राष्ट्रघातीलाई प्रवेश निषेध गरिदियो भने नेपाली जनताले के होला? बुढा नीलकण्ठको जुन देउवा चोक जाने बाटो छ नि, त्यो त्यहाँ ठुलो गेट बनाएर भ्रष्ट देशद्रोही राष्ट्रघाती महाकाली बेचुवालाई बहिष्कार भनेर भन्यो भने, प्रवेश निषेध भन्यो भने के होला? खुमलटारमा हत्यारा प्रवेश निषेध भन्यो भने के होला? त्यो भन्ने दिन आउँदैछ, ढुक्क हुनुहोस्। आफ्नो क्षेत्रबाट लखेटिए, जिल्लाबाट लखेटिए, पूर्वाञ्चलबाट लखेटिए, टुडीखेलबाट लखेटिए, दरबारबाट लखेटिए, अमेरिकामा बहिष्कार भयो। योभन्दा लज्जास्पद के हुन्छ? रविमाथि औँलो उठाउने धेरै ठाउँ दिएका छन् उनले, नभए बालेनमाथि त्यो खालको कारवाही गरेर देखाओस् त। 24 घन्टामा यो व्यवस्था फालिन्छ। 24 घन्टाभित्र यी नेताहरूलाई घर घरमा गएर लखेटेर ठोक्छन् जनताले।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा गएर स्वदेश फिर्ता भएको अवस्था छ। एक हिसाबले उहाँ जाने भन्दा फर्किने क्रमको उहाँको हाउभाउ निकै नै रोमाञ्चक, खुसी, अनुहार सुनौलो देखिएको छ। यसलाई कुन रूपमा हेर्नु भएको छ मनोज सरले? के नेपालमा केही किसिमको छुट्टै तरङ्ग आउन खोजेको हो अब?
होइन, राजाको अनुहारमा मुस्कान कहिले थिएन र उत्साह कहिले थिएन र?
तर छुट्टै किसिमको मुस्कान थियो नि मनोज सर।
हो, यी देशद्रोही राष्ट्रघाती दलाल नेताहरूले देश र जनतालाई बर्बाद बनाएको अवस्थामा चाहिँ बेला बेलामा संवेदनशील भएर उनीहरूलाई सच्चिने गरी स्ट्याटस लेख्ने गरेका थिए र आफ्ना सन्देश दिने गरेका थिए। नभए राजामा मुस्कान कहिले थिएन र, होइन? हो, यसपटक जुन भुटानले राजकीय सम्मान गर्यो, आफूभन्दा माथिल्लो लेभलको राजा हो भनेर झुकेर रातो कार्पेटमा जुन राजालाई स्वागत गरेको छ, यो कार्यले देशकै शिर उच्चो बनाएको छ। नभए भारतमा प्रचण्ड जाँदाखेरि नर्तकीले स्वागत गरेका, होइन, नाचेका, तर भुटानमा त्यही राजालाई कसरी त्यहाँका सांस्कृतिक नृत्य गरेर स्वागत गरेको थियो, जुन तपाईँहरूले भिडियो क्लिप्सहरू हेर्न सक्नुहुन्छ, होइन? अनि रातो कार्पेटमा एयरपोर्टमा हो, एयरपोर्टमा रातो कार्पेटमा राजकुमारीले झुकेर, जो राजकुमारी प्रधानमन्त्री सरको हुँदो रहेछन्, झुकेर स्वागत गरेको र विदाईमा पनि रातै कार्पेटमा 1 किलोमिटर जति रातो कार्पेटमा बिछाएर एयरपोर्टसम्म फेरि पुर्याइएको।
अब यसलाई कुन तरिकाले हेर्ने?
होइन, यो
एकतर्फ प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री यो व्यवस्थाका राजा भनौँ, उहाँ अमेरिका जाँदा त्यो किसिमको अवस्था देखिन्छ, जनताहरूको त्यो आक्रोश, जुत्ताको माला झोलामा बोकेर हिँडेको कुरा, कालो झन्डाको कुरा, राखेको कार्यक्रम स्थगित गर्नुपर्ने एकतर्फ त्यो अवस्था आएको छ। अर्कोतर्फ यता राजालाई हेर्ने हो भने त्यो किसिमको सम्मान, त्यो किसिमको हुन्छ नि एउटा एक किसिमको सद्भाव देखिएको छ। यो के हुँदैछ मनोज सर? तपाईँहरू साँच्चीकै
होइन, तपाईँले बुझ्नु भएन। जनताले पनि लखेटेका छन्, विदेशीले पनि गुलामकै रूपमा यिनीहरूलाई लिएको छन्। ओलीलाई पनि त्यही लिएको हुन्, प्रचण्ड देउवालाई त्यही लिएको हुन्। यिनीहरूले हामीले फालेको हड्डी त चुसिरहेछ, चाटिरहेछ, टोकिरहेछ भनेर उनीहरूलाई थाहा छ। त्यसकारण आफूले खटाएका खलपात्रहरूलाई उनीहरूले कसरी गौरवशाली एउटा गौरव हुने गरी सम्मान दिन्छन् त? सवालै हुँदैन। राजा भनेको कस्तो पनि प्रोटोकलको हिसाबले विश्वको सबैभन्दा उच्च फ्यामिलीको प्रोटोकल छ नेपालको राजाको।
त्यसैले त भुटानमा राजाले, बालबाला राजाले, नेपाली नेताको भाषामा त नेपालका राजा त अहिले आम नागरिक छन्, तर भुटानले त राजा मान्दो रहेछ नि त, महाराज मान्दो रहेछ। त्यसैले यी सबै विश्वका राजाहरूको पनि राजा भएको हुनाले नेपालको राजालाई महाराजा भनिन्छ क्या, राजा।
ओहो, राजाहरूको पनि राजा। ए, यो कारणले महाराजा भन्ने गरिएको।
त्यसकारण तपाईँको भुटानी राजाले महाराज भनेर शिर निहुराएर स्वागत गरेका छन्, तपाईँले हेर्नु भएको छैन?
तर अहिलेका महाराजहरू
अहिलेका महाराज महास्यालहरू यी देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई त्यो शब्दले तपाईँले बोल्दाखेरि पनि तपाईँलाई पाप लाग्न सक्छ।
ए, उनीहरूलाई महाराज भन्न मिल्दैन।
महाराज होइन, महास्याल भन्नुपर्छ।
तर आफूलाई त हिजो राजालाई जुन किसिमको निरङ्कुश भनेर भन्ने गर्छन् त्योभन्दा पनि बढी निरङ्कुशता देखाइरहेका छन् नि अहिले।
बन्न खोजे तर कागलाई नुहाएर कहिले बकुला बन्छ भने
भनेको तपाईँले अहिलेका नेताहरूलाई कागको उपसंज्ञा दिनुभयो।
होइन, शङ्का छ र यसमा। यिनीहरूले राजनीति मात्रै गरेर देश र जनताको पक्षमा काम गरिदिएको भए त आज राजाको यो लेभलको फेरि उचाइ हुन्थेन होला नि त। राजाले त आफ्ना 250 वर्षको राजगति जनताको नासो जनतालाई भनेर सर्लक्क छोडेर गए। केपी ओलीले छोड्न सक्छन् त्यो कुर्सी? प्रचण्डले कुर्सी छोडेपछिको तपाईँको त्यो एउटा रुन्चे स्वभावहरू नेताहरूको हेर्नुहोस् त। त्यसकारण त्यसैले त राजा भनेको राजा भयो। राजा किन चाहिँ यो देशको लागि चाहिन्छ भन्ने कुरा आज भुटानले सन्देश दिएन। प्रोटोकलको हिसाबले म तपाईँलाई भन्दैछु है, 2 वर्ष अगाडि भारतमा लगाइएको कुम्भ मेलामा नेपाल नरेश भनेर भारतले सम्बोधन गर्यो। योगी आदित्यनाथले त नेपाल नरेश महाराजा भनेर सम्बोधन गरे। सिङ्गो भारतले हिन्दू सम्राट भनेर घोषणा गर्यो। हिन्दू सम्राट अर्थात् सम्पूर्ण हिन्दूहरूको सम्राट। यसको मतलब नेपालका राजा भारतको पनि सम्राट। भारतले पनि हिन्दू अधिराज्य बनाउन खोजेछ नि त आफ्नो देशलाई। 1.5 अरब हिन्दूहरूको सम्राट। यो इज्जत नेपालका नेताहरूले दिन सक्छ देशको लागि? सक्दैनन् नि। यहाँ तरङ्ग मचिरहेछ, तपाईँलाई थाहै छैन।
कस्तो कस्तो किसिमको तरङ्ग हो?
भाग्ने तर्खरमा छन् नेपालका नेताहरू।
भाग्ने तर्खरमा,
तपाईँले वामदेव गौतमले प्राइम टाइम एचडीमा ऋषि धमलासँग गरेको सम्बोधन सुन्नुभएको छैन?
नयाँ कि पुरानो?
साँच्चै नै यो देशमा राजा आउनुभयो भने तपाईँहरूको के हुन्छ भन्दा हामी जेलमा जान्छौँ भनेका छन्। यिनीहरूलाई निश्चित थाहा छ अब हामी जेल जाँदैछौँ। हाम्रो अन्तिम घर भनेको जेल हो, जहाँ हामीलाई चरम हामीले गरेको अपराध अनुसारको कारवाही हुन्छ भन्ने थाहा पाएर सम्भवतः सबै नेताहरू अब भाग्ने तर्खरमा छन्, किनभने नेपालमा राज संस्था फर्किने सम्पूर्ण बाटोहरू, सम्पूर्ण ढोकाहरू खुल्दै गइसके।
जस्तो भारतको एङ्गलबाट पनि पछिल्लो समय चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ एक किसिमको भारतले पनि पहल गरिरहेको जस्तो कूटनैतिक पहल।
अनि भुटानमा यो भएको स्वागत तपाईँको भारतको स्वीकृति बिना भयो होला त? भारतले क्लिनली ग्रिन सिग्नल दिएको भुटानलाई,
ओहो, ए भनेको ए भुटानमा भएको स्वागत
भारतको ग्रिन सिग्नलको आदेशमा भयो।
के भारतको ग्रिन
भारतको अघोषित स्वशासित देश हो नि भुटान, जहाँको सैन्य, परराष्ट्र, करेन्सीसम्म भारतको चल्छ भुटानमा। भुटानी राजाले स्वविवेकले स्वागत गरेको खण्डमा भारतले हस्तक्षेप गर्थ्यो होला।
भनेको निर्देशन दिएको भारतले।
ग्रिन सिग्नल दियो, तपाईँहरू स्वागत गर्नुहोस्, अब नेपालमा हामी राज संस्था फर्काउँछौँ। हामीले राज संस्था फालेर गल्ती गऱ्यौँ भनेर भारतले पश्चाताप गरिरहेछ। अहिले
भनेको सुरुवात भइसक्यो, अब भारतबाट एक किसिमको कूटनैतिक पहल भइसक्यो।
भारतले पश्चाताप गरिरहेछ, नेपालको राज संस्था फालेर भारत पनि सुरक्षित रहेनछ भन्ने कुरो भारतले महसुस गरिसक्यो। हिजो भारत 12 बुँदेले राजा फाल्ने माहौल बनाएको हो नि त दिल्ली
भनेको हिजो जुन इन्डो पश्चिमाको चर्चा हुने गर्छ, अहिले पश्चिमाले इन्डियालाई पनि एक किसिमको गाह्रो बनाएको अवस्था हो।
हो त। कि भारतको प्रगति हुने बित्तिकै विश्वमा सबैभन्दा कुन कुन राष्ट्रले आफूलाई खतरा महसुस गर्छ? अमेरिकाले, चिनले, रुसले, यही देशहरू त हो नि। अनि यी सबैको संरक्षण गर्नको लागि नेपालमा राजा आवश्यक छ भन्ने कुरा भारतले बुझिसक्यो। भारतीय जनता त जुरुक्क उठेर नेपालमा राजा चाहन्छन्, त्यसैले त नेपाल नरेश भन्छन् उनीहरू, त्यसैले त हिन्दू सम्राटको उपाधि दिएको छन्। यो देशको गौरवको कुरा हो। 1.5 अरब जनसङ्ख्या भएको भारतमा जहाँ 90 देखि 100 करोड हिन्दू छन्, त्यो देशले नेपालको राजालाई हिन्दू सम्राट भनेर घोषणा गरेको छ। त्यो देशले नेपाललाई नेपाल नरेश भनेर बोलाउँछ नेपालका राजालाई। यो गर्वको कुरा होइन। केपी ओलीलाई के भनेर बोलाउँछ होला? कल्पना गर्नुहोस् त, प्रचण्डलाई के भनेर बोलाउँछ होला?
प्रधानमन्त्री,
प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री भन्छ, त्यसपछि के भन्छ?
पूर्व प्रधानमन्त्री ओली
त्यो त बाहिर देखाउने कुरा हो। व्यवहारमा त के गर्दो रहेछ त?
भित्र के भन्छ त हामीलाई भनिदिनुहोस् तपाईँलाई।
व्यवहारमा त ऊ अमेरिका जाँदा 60 टक समय दियो जम्मा। प्रधानमन्त्री भएको 3 महिना भइसक्यो, अहिलेसम्म भ्रमणको निम्तो दिएको छैन। हार गुहार गरेर रोइ कराई गरिरहेछन् प्रधानमन्त्री केपी ओली।
यो कारण के हो?
अरे उनीहरूले फालेको हड्डी चुसेर आएका हुन् यिनीहरू।
भनेको यिनीहरूलाई अहिले प्रधानमन्त्री
राज संस्था विरुद्ध काम गर्न खटिनको लागि त्यही इन्डो पश्चिमी अन्तर्गत भारतले पनि भारतको इसारामा नेपालमा राष्ट्र फालिएको नि। यस्ता फटाहरूले उक्साएको भरमा नेपाली जनता उक्सेर राजा फाल्छन् भने कसैको
पछिल्लो समय केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली किन शान्त छन्?
डर छैन र त्रास छ।
कुनै बेलामा
जनताले जहाँको त्यहाँ लखेट्न थाले, राजाको जबरजस्त माहौल बन्यो। अब राजा राजगद्दीमा अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बालेन भयो भने यिनीहरूको हविगत के होला?
अब कुसको
भनेछन् होइन बालेनले, कोही साँच्चैकै नयाँ होला,
राजा भनेका छन् उता केपी ओलीले
कोही साँच्चैको नयाँ होला र तिमीहरूलाई जेल हाल्ला भनेर बालेनले जुन सङ्केत गरेका छन्,
भनेको, ओहो, बालेन प्रत्यक्ष प्रधानमन्त्री हुने एक किसिमको लाइन छ अब भनेको।
कसैले रोक्न सक्छ? अहिलेको अवस्थामा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा उठ्यो र बालेनले प्रधानमन्त्रीको दावेदारी दियो भने कोही मान्छे छेउछाउमा उम्मेदवारी दिने पनि हिम्मत गर्ला नि त, लाग्दैन। अनि राज सिंहासनमा राजा ज्ञानेन्द्र, प्रधानमन्त्रीमा बालेन शाह भयो भने अहिलेका नेताहरूको हविगत के होला कल्पना गर्नु पहिले।
दीपक मनाङ्गे जस्तो के हुन्छ जस्तो लाग्छ मनोज सर, आज भनिदिनुहोस् तपाईँलाई लागेको कुरा।
यिनीहरूको सबैको अन्तिम घर भनेको जेल हुन्छ। त्यो जेललाई हामी विश्वकै उदाहरणीय चिडियाखाना बनाउँछौँ, म्युजियम बनाउँछौँ, जहाँ जिउँदो मान्छेलाई सोकसभित्र राखेर देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई टिकट काटेर यिनीहरूले यो बेच्यो, यो नेताले यो बेच्यो, यो नेताले महाकाली बेच्यो, यो नेताले गिरिबन्धु खायो, यो नेताले भुटानी शरणार्थी गर्यो, यो नेताले लाउडा खायो, यसरी जिउँदै सोकेस बनाइन्छ। जो मरिसक्यो उनको कङ्काल पनि उखालेर लिएर आएर उनीहरूको अपराध अनुसारको त्यहाँ तयार गरिन्छ लिस्ट। त्यो गर्छ, बालेनले पनि गर्छ, राजाले पनि आदेश दिनुपर्छ, त्यो फते काम हामी गर्छौँ, बाँकी राख्दैन। हो, यिनीहरूलाई यही त्रास हो, यही डर हो।
भनेको पछिल्लो
किनकि जहाँ पुग्यो त्यहाँ जनताले लखेट्न थाले। बाल बाला प्रधानमन्त्रीलाई यार गौरवजी, can you imagine, यो कल्पना पनि गर्न सक्नुहुन्छ? इतिहासमा कुनै पनि शासकले यति ठुलो विरोधको सामना गर्नु परेको छ। टुडी खेलबाट लखेटेको छ, बाल बाला प्रधानमन्त्रीलाई केपी चोर देश चोर बनाएको छ, सेरे चोर देश चोर बनाएको छ, पूर्व प्रधानमन्त्रीलाई दरबारबाट लखेटेको छ। आज बाढीले देश हायल कायल छ, कहीँ रात बाँड्न जाने हिम्मत गरिरहेको छैन केपी ओली। त्यो रातै लिनेले पनि गएर ठोक्ला भन्ने डरले हो नि त,
राहत लिँदा पनि जनताले
ठोक्लान् भन्ने डर हो नि त।
नेताहरूलाई त्यो
आफ्नै पार्टीको कार्यक्रम जुन सार्वजनिक कार्यक्रम छ त्यो कार्यक्रम बहिष्कार गर्न थाले, जान बन्द गर्न थाले केपी ओलीले।
भनेको त्रास।
अमेरिका पुग्यो, अमेरिकामै झोलामै जुत्ताको माला लिएर हिँडेछन् रे, जुत्ता प्रहार गर्नु, जुत्ताको माला लाउनलाई। समाचार त आयो नि,
कुनै बेलाका सर्वाधिक लोकप्रिय नेता KP Sharma Oli, I love you KP वाका नारा घन्किने व्यक्ति आज किन उहाँमाथि चोरको संज्ञा दिन थाल्यो?
सबै नाटक रहेछ नि त। विदेशीसँग मिलेर नेपालमा आफैले नाकाबन्दी गराएर, सुन्नुहोस् न, सुन्नुहोस् न हो, सुन्नुहोस् पहिले, विदेशीसँग मिलेर आफै नाकाबन्दी गराएर राष्ट्रवादको तपाईँको एउटा स्टन्ट गरेर गराएर पपुलर भएका थिए।
उहाँले त भन्नुभएको छ भ्रष्टाचारी।
तर झुटको खेती लामो समयसम्म टिक्दैन रहेछ भने त्यो ज्वलन्त उदाहरण हो नि। तपाईँलाई भनिदिउँ, महाकाली बेच्नुभन्दा अगाडि केपी ओली देशभक्त राष्ट्रवादी थिए अरे। आज मैले एउटा पुरानो कम्युनिस्ट नेताको इन्टरभ्यू हेरेको थिएँ। महाकाली बेच्नुभन्दा अगाडि उनी सार्वजनिक बसमा यातायात गर्थे, अरूले खुवाइदिएको खाजा खान्थे, उनको आफू पनि खाने हैसियत थिएन अरे। महाकाली बेचेपछि एक्कासी उनले गाडी किनेर उनी सामान्य एउटा कोठाबाट ठुलो बङ्गलो जस्तो घर लिएर भाडामा तिन कुनेतिर कता लिएर अनि दुःख परेको मान्छेहरूलाई 5-7 हजार 7 हजार पैसा दिएर त्यसरी आफ्ना भिजिलान्ते कार्यकर्ता नेता बनाउँदै हिँड्न थाले। त्यसपछि उनले जीवनमा कहिले पनि देश र जनताको पक्षमा काम गर्न सकेका छैनन् भनेर आफ्नै सहकर्मी साथीले उनलाई आरोप लगाएको।
कसले भन्नुभयो?
राधाकृष्ण मैनाली हो कि के हो, सँगै सहकर्मी साथीले। र उनले एउटा पोल खोले, 8 क्लास होइन एसएलसीसम्म यिनले गरेको रहेछन् केपी ओलीले।
किन 8 क्लासको नाम आउँछ?
यो थाहा छैन, तर उनले त्यो पनि पोल खोले, जे पोजिटिभ कुरा छ त्यो पनि त भने नि मैले तपाईँलाई। अनि अमेरिकामा जुन इङ्ग्लिसमा यिनको मिस्टेक भएछ, एउटा गभर्मेन्ट स्कुलमा पढेर त्यति इङ्ग्लिस बोल्नु पनि उनले धेरै नै बोलेको हुन्, तर बोल्न नआउने कुरो चाहिँ बिचौलिया राखेको हुन्थ्यो भन्ने कुराहरू आयो।
तर जसरी भनिएको छ गैँडालाई गैँडाज भन्नुपर्छ, राइनोज होइन, होइन?
अनि त्यो हो भने खड्ग प्रसाद ओली भन्नुपर्छ, केपी ओली होइन नि त।
ए खप्रा भन्नु पर्यो,
त्यही त, कि त खप्रा भन्नु पर्यो। आफ्नो नाम चाहिँ केपी ओली राख्ने, अनि बोल्न नआएर वा तपाईँको डाफेलाई इङ्ग्लिसमा के भन्छन् थाहा नभएर डाफेज भनेका छन्। अनि यसलाई उसका भिजिलान्तीहरू त्यो नेताहरू त्यो पोखरेलहरूले भनेको सुनेको थिएँ, यो नेपाली उपनाम दियो। त्यसो भए माउन्ट एभरेस्ट भन्नु भएन, नेपालको नाम त सगरमाथा हो नि त, सर्वोच्च शिखर सगरमाथा भन्छौँ नि त हामी,
तर त्योभन्दा माउन्ट एभरेस्ट भन्ने
अनि त्यता त माउन्ट एभरेस्ट भन्ने।
भनेको अरूको, तपाईँले मैले अघि पनि प्रश्न गरेँ, तपाईँ डराएका छन् भन्नुभयो, अरूको आलोचना गरेर नथाक्ने, कसैलाई पनि के भन्न बाँकी नराख्ने, उखान टुक्काका नायक, गाली गर्नमा एक नम्बर नाम पाउनुभएका, उपनाम पाउनुभएका व्यक्ति, यो पछिल्लो समय जुन अमेरिका गएर फर्किएपछि
तपाईँ अमेरिका गएर फर्केपछि त यिनको क्षुद्र व्यवहार एयरपोर्टमा देखाए, सुन्नुहोस् न, त्यस पछाडि त राजा भुटान जानुभयो नि त, रातो कार्पेटमा स्वागत भयो नि त, भारतको ग्रिन सिग्नल भन्ने कुरा आयो नि त, किन चाहिँ भुटान रोजे त राजाले भन्ने कुरा आयो नि त।
त्यस पछाडि
अनि त्रसित छन् यिनीहरू जेल जाने डरले। तपाईँ दसैँको टिका अगाडि नै वा दसैँ सकिँदा नसकिँदै उथलपुथल भयो भने अन्यथा नलिनु होला, हुनसक्छ। यिनीहरूले पनि त राति भूतले खाना खाने समयमा उथलपुथल गरेका छन्।
दसैँ कि तिहार? दसैँ
दसैँको टिका सकिँदा नसकिँदै वा तिहार अगाडि नै उथलपुथल भयो भने अन्यथा नलिनु होला।
कि त आजभोलिमै
यिनीहरूको मौनता त्यही हो। नभए राजाको यो लेभलको स्वागत भएको खण्डमा वा राजाले सामान्य एउटा तपाईँको राज सन्देश दिएको खण्डमा यिनीहरूले राजालाई आलोचना गरेर अहिलेको शीतल निवासबाट पनि लखेटेर कहाँ पुऱ्याउँछु भन्ने धम्की दिन्थे हिजो पोहोर परार। यसपालि सबै तै चुप मै चुप छन्। मलाई लाग्छ गणतन्त्र सकिन लाग्यो भन्ने थाहा पाएर होला कमरेड प्रचण्ड गणतन्त्र बचाउनलाई राम्रा कामहरू क्रियाकलापहरू गर्दै हिँडिरहेछ। किनकि यो गणतन्त्र त उनले लिएर आएका थिए नि त।
उनलाई बचाउनु पर्ने जिम्मेवारी त।
गणतन्त्रको पिता कमरेड प्रचण्ड हो। केपी ओलीको त हिजोको राजतन्त्र थियो न अहिलेको गणतन्त्र हो। हिजो राजतन्त्रमा लुटतन्त्र मचाएका यिनीहरू नै हुन्, आज गणतन्त्रमा लुटतन्त्र मचाएका यिनीहरू नै हुन्। देश दुइटै तन्त्रमा बेच्ने यही गद्दारहरू हुन्। त्यही भएर यिनीहरूलाई राजतन्त्र आओस् कि गणतन्त्र आओस्, यिनीहरूलाई बाल मतलब छैन। सुन्नुहोस्,
ओहो, यो गम्भीर कुरा आयो सर आज।
यिनीहरू सत्तामा हालिमुहाली गर्ने अनि राज गरिराख्ने। किन शेरबहादुर देउपा हिजो राजा भएको बेलामा प्रधानमन्त्री भएको होइन र गृहमन्त्री केपी ओली भएको होइन र?
हो।
अनि अहिले प्रचण्ड कालमा पनि यिनीहरू दुवै पटक पटक मन्त्री प्रधानमन्त्री भएको होइन र? दिए के त यिनीहरूले भन्दाखेरि देश लुट्ने, भ्रष्टाचार गर्ने, एमसिसी पास गराउने, बिआरआई पास गराउने, महाकाली बेच्ने, बालुवाटार बेच्ने, नेपाली जनतालाई भुटानी बनाएर विदेशमा अमेरिका बेच्ने गरेको त्यही हो नि त।
जस्तो मैले अघि मनोज सर
त सुन्नुहोस् न, राजाकालमा राजा बदनाम गराए यिनीहरूले। अहिले प्रचण्ड काल, गणतन्त्र काल भनेको प्रचण्ड काल है। प्रचण्ड कालमा प्रचण्डलाई बदनाम गराएका छन् गणतन्त्रमा। रविलाई जेल हाल्ने प्रयत्न भइरहेछ, बालेनलाई टिक्नै नदिने प्रयत्न भइरहेछ, कुलमानलाई त्यसै गरी प्रहार भएको छ, तपाईँ हामीलाई बोल्ने दिएको छ, मुख बन्द गरिएको छ। अनि यिनीहरूको काल आएको होइन, अनि जनताले यिनीहरूलाई बाँकी राख्छन्। यिनीहरूको राजनीतिक काल आएको हो यो। अनि राजाको यो राजकीय सम्मान र आज फिर्ती सवारीमा जुन राजाको त्यो अर्कै हाउभाउ जुन देख्नु भएको थियो नि, सम्भवतः अन्तर्राष्ट्रिय वातावरण बन्यो जस्तो लाग्छ। अब
भनेको के नजिकै छिट्टै अन्य राजा भएका देशहरूमा
हामी पनि आन्दोलित छौँ, राष्ट्रिय अन्तर्राष्ट्रियमा सिनारियो बन्यो, अब राज संस्था फर्किने सम्भावना छ। त्यसकारण यिनीहरू डरले अब के गर्ने भन्ने मौनता हो यिनीहरूको।
आज हिजोको दिनमा कुशे राजा भन्ने केपी ओलीको आज अभिगत के भइरह होला त्यसो भए?
निन हराम भएको छ। एउटा बालेनको भूतले तर्सिने केपी ओली राजा एक्टिभ भएपछि के भयो होला? यो त एक्टिभ भएको हो नि त राजा। यिनीहरूको भनाइअनुसार त सामान्य नागरिक हो नि नेपालको।
हो,
किन चाहिँ एउटा देशले राजकीय सम्मान दियो त? न उनी संवैधानिक पदमा छन्। के नेपालका पूर्व राष्ट्र प्रमुखहरू विद्यादेवी भण्डारी गयो भने यो सम्मान पाउलिन्? बालबाला राष्ट्र प्रमुख दलपति भुटान गयो भने यो सम्मान पाउनु होला? अहिले सामान्य प्रधानमन्त्री केपी ओली जानुभयो भने यो सम्मान पाउनु होला? कल्पना गर्नुहोस् न।
यो सम्मान पाउन सक्ने अवस्था छैन।
सम्मान झोलामा जुत्ताको माला बोकेर हिँडेका छन् भनेर सुन्नु भएन जनताले? हो, जनताले पनि लखेट्न थाले, अन्तर्राष्ट्रिय वातावरण पनि धुमिल भयो, अब हाम्रो घर वास्तवमै जेल हो भन्ने डरले यिनीहरू मौनता हो।
जस्तो बोलेर आएकाहरू अहिले पटक पटक बोलिराख्नेहरूलाई अब यसरी जनताले बोल्नै नदिने तरिकाले, सार्वजनिक कार्यक्रममा निस्कनै नसकिने तरिकाले चाहिँ बोल्नै प्रतिबन्ध लगाइदिएपछि उहाँहरूको कसरी चल्छ त सर?
कसरी चल्छ? अपराध गरेका छन्, सत्ता र शक्तिमा रहन्जेल पुलिस र प्रशासन प्रयोग गर्लान्। यो शक्तिमा रहँदाखेरि कुरा हो।
शक्तिमा नहुँदा त रवि लामिछानेको हविगत देखियो।
प्रहरीहरूले पनि कहिलेसम्म यिनीहरूको यो ज्यादती सहेर बस्लान् त सुरक्षा निकायले? अनि जहाँ आज कार्यक्रममा लखेटेका छन् नि जनताले, अब घर घरबाट लखेट्यो भने के होला? बालकोट छिर्ने त्यो मेन रोडमा भ्रष्ट देशद्रोही राष्ट्रघातीलाई प्रवेश निषेध गरिदियो भने नेपाली जनताले के होला? बुढा नीलकण्ठको जुन देउवा चोक जाने बाटो छ नि, त्यो त्यहाँ ठुलो गेट बनाएर भ्रष्ट देशद्रोही राष्ट्रघाती महाकाली बेचुवालाई बहिष्कार भनेर भन्यो भने, प्रवेश निषेध भन्यो भने के होला? खुमलटारमा हत्यारा प्रवेश निषेध भन्यो भने के होला? त्यो भन्ने दिन आउँदैछ, ढुक्क हुनुहोस्। अहिले कार्यक्रममा लखेट्न थाले, अब घर घरबाट लखेट्छन्। यसै गरी यही अभियान त हामीले विगत लामो समयदेखि चाल्दैछौँ। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो महाअभियान भनेको भ्रष्ट देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई घर घर घरबाट गाउँ गाउँबाट बहिष्कार अभियान हो नि त मनोज सापकाजीले चालेको अभियान। सुरुवात त्यही भइसकेको छ। तपाईँलाई विश्वास लाग्दैन भने लोकन्थली 1मा गोकुल बास्कोटाको गाउँमा गएर सोध्नु होला। बहिष्कार अभियान उनलाई हामीले त्यही गाउँबाट सुरु गरेका थियौँ र जनताले बहिष्कारै गरेका छन्।
गोकुल बास्कोटाको तर उहाँलाई जिताए काभ्रेल, अर्को ठाउँबाट त जिताए।
उनलाई काभ्रेली जनताले जिताए। उता स्रोत साधनलाई तपाईँको सत्ता र शक्तिको दुरुपयोग गरेर त्यो क्षेत्रमा मात्रै विकासको एउटा डङ्का बजाएर पैसा बाँडेर जितेको हुन्। एउटा मन्त्री एउटा चुनावी क्षेत्रको मात्रै मन्त्री हुँदैनन्, एउटा प्रधानमन्त्री एमालेको मात्रै प्रधानमन्त्री हुँदैनन्।
तर भइरहेछ अहिले, देखिरहेछ मनोज सर यही।
हो, त्यस कारणले उसले जिते। तर जनता सधैँ बेकुफ भएर बस्दैनन् त। केपी ओली पनि त सर्वाधिक मत लिएर आएर जितेका थिए नि।
जस्तो हाम्रो बिच हजुर
सुन्नुहोस् न, सामान्य प्रधानमन्त्री केपी ओली पनि सबैभन्दा बढी मत ल्याएर जितेका थिए नि।
तर त्यही चुनावी क्षेत्रको जनताले लखेटे कि लखेटेनन्, मुक्का हाने कि हानेनन्?
हो।
आफ्नो क्षेत्रबाट लखेटिए, जिल्लाबाट लखेटिए, पूर्वाञ्चलबाट लखेटिए, टुडीखेलबाट लखेटिए, दरबारमार्गबाट लखेटिए, अमेरिकामा बहिष्कार भयो। योभन्दा लज्जास्पद के हुन्छ? देशले राजा खोज्यो, जनताले राजा खोजिसके।
जस्तो
त्यसकारण भुटानले गरेको सम्मानमा आज जनताले कति चासोपूर्वक ओहो राजा भनेको राजा नै रहेछ, अब राजा ल्याउनुपर्छ भन्न थाले। हजारौँ कल आउन थाल्यो हामीलाई, तपाईँको आन्दोलनलाई तीव्रता दिनुहोस्, महासङ्ग्रामलाई, अब राज संस्था ल्याउनलाई हामी घर घरबाट उठ्छौँ भन्न थाले जनताले। हजारौँ कल आइसक्यो भने यो 2 दिनमा
राज संस्था गणतन्त्र फाल्नुको विकल्प कि अपरिहार्य?
राज संस्थाको कुनै विकल्पै रहेन। विदेशीले ल्याइदिएको गणतन्त्र नेपाली जनताले जरोदेखि उखालेर फाल्छन्, त्यही महासङ्ग्राममा हामी लागेका छौँ।
जस्तो हामीले केही दिन अगाडि मात्र कुरा गरेका थियौँ, अलिकति ग्याप पनि भयो। जस्तो दुर्गा प्रसाई पक्राउ जसरी परे, एक किसिमको कुरा के आइरहेको थियो भने दुर्गा प्रसाई 5 वर्षसम्म पनि जेल पर्न सक्छन् भन्ने किसिमको कुराहरू आइरहेको,
कोसिस गरेका थियो भने केपी सरकारले
तर किन दसौँ 9 दसौँ दिनको दिन दुर्गा प्रसाईलाई छोड्नुपर्ने अवस्था आयो?
यो मुद्दामा त्यति लामो हाल्नै नमिल्ने रहेछ। अनि दसैँको र तिहारको लामो बिदा सुन हो, यसो छ, राजनेताहरूले मुखमा लगाम लाउनुपर्छ, सोची सम्झी बोल्नुपर्छ।
1 लाख धरौटी तिर्नु पर्यो।
मेरो छोरी चेली मेरो, अर्काको छोरी चेलीलाई बदनाम गर्नु हुँदैन। त्यो मेरो कन्सर्नको विषय होइन।
सत्य
मैले तपाईँको छोरीलाई, तपाईँको चेलीलाई जताभावी भन्न पाउँदिनँ। राजनेताको विरोध हुन्छ, भगवान् गौतम बुद्धको पनि विरोध भएको थियो।
हो,
यसै गरी क्षुद्र भएर भगवान् गौतम बुद्ध जानुभएको भए उहाँ गौतम बुद्ध बन्नुहुन्थेन। यो कुरो दुर्गाजीले बुझ्नुपर्छ।
उहाँले बुझ्न नसकेको अवस्था हो।
त्यो उहाँलाई सोध्नुहोस्, हामीले दिने सुझाव सल्लाह हामी दिन्छौँ।
तर जसरी प्रधानमन्त्री केपी शर्मा ओली भ्रमण सकाएर नेपाल आउनुभयो, नेपाल आइसके पछाडि दुर्गा प्रसाईले भोलिपल्ट नै छोड्ने जुन माहौल बन्यो, यसको अर्थ त के देखियो भने गए पछाडि पक्राउ पर्ने, जाने, उहाँ बस्ने बेलासम्म एक किसिमले खोरभित्र राख्ने, नेपाल फर्किएपछि निकालिदिने, जुन यो किसिमको वातावरण देखियो, यसलाई सूक्ष्म विश्लेषण गर्ने हो भने के देखिन्छ भन्दा नेपालमा यदि विरोधी नाराहरू लाग्न सक्छन्, नेपालबाटै विरोध हुन सक्छ। दुर्गा प्रसाई सबैभन्दा ठुलो विरोधी हो, आवाज सुन्ने जनताले सबैभन्दा ठुलो विरोधको रूपमा अहिले दुर्गा प्रसाईको हो भन्ने डरले त्यति समयभित्र राखिदिएर बाहिर निकालेको अवस्था पनि देखियो।
त्यो होइन, त्यो हो भएको भए, त्यो सेटिङ भएको भए त बाहिर निक्लेपछि विरोध नहुनु पर्ने, झन् चर्को विरोध गर्न थाले।
होइन, सरकारको त्यो सेटिङ
यस्तो छ, प्रहरी प्रशासनलाई सुन्नुहोस् न, सुन्नुहोस् न, प्रहरी प्रशासनलाई अब हुन सक्ने रेभोल्युसन परिवर्तनको सङ्केत पहिले नै हुन्छ।
लगाम लगाउन खोजेको, उनी लगाममा आएनन्।
त्यसकारण जेल हाल्नु पर्नेलाई नहालेको, जस्तै परिवर्तन हुन लागेको छ भने प्रहरीले थाहा पाइसकेको थियो, अनि आर्जुलाई जेल हाल्न नसकेको प्रहरीले, बुझ्नुभयो नि?
ए भनेको सत्ता परिवर्तन हुन्छ भन्ने
हो, अब पनि कन्डिसन त्यस्तै छ। त्यसकारण केपी ओलीको कुरा सुन्दैन अब अहिले प्रहरीले। मलाई जहाँसम्म लाग्छ उनको हाउभाउ सबै कुराहरू, काङ्ग्रेस पनि रिसाएको, बालेनहरू नयाँ शक्तिको रूपमा सबै कुरो उदाएको, अनि प्रचण्डको पपुलारिटीहरू बढ्दै गएको, अनि राजाको सक्रियताले राजा पनि अब यो सेनारियो आउन सक्ने खालको कन्डिसन बाहिर आइसकेको।
जस्तो त्यो अर्कोतर्फ त
यो अवस्थामा केपी ओलीको नाजायज आदेश चाहिँ पुलिस प्रशासनले मान्दिँदैन, मानेनन्।
रविन्द्र मिश्र
त्यसैले त तपाईँको पोखरामा उनकै प्रवक्ता मन्त्रीले आइजिबीको जिब्रो थुत्नुपर्छ भने हुन्, आदेश नमानेर हो नि त। अनि साइबर जुन क्राइम जुन लगाएको छ यसको म्याक्सिमम् सजाय भनेको 24 दिन रहेछ क्या, धरोटीमा छुट्ने रहेछ। अनि 9-10 दिन भइसकेको थियो, दसैँ तिहारमा ल ल अर्को 25 दिन जति बिदा हुने रहेछ, नखुल्ने रहेछ अदालत। त्यो प्रोसेस लम्बिने भएर पनि यिनको भाग्य जाएको जस्तो लाग्छ मलाई। दसैँ 15 दिन पछि भएको अझै 10 दिन उनी भित्रै हुन्थे, चल्दैन, किनभने अब सुन्दैनन् क्या यी नेताहरू, कोही इमान्दारै रहेनन्। अनि पुलिस प्रशासनले सुनिदिँदैन, कसैले जिब्रो थुत्छु भनेछ, कहिले सरुवा गरेछ, दुःख दिएर हैरान पारेछ। अनि तपाईँको भ्रष्टाचारमा मुसियो भने कर्मचारी फसेको छ, नेता कोही फसेको छैन। त्यो भएर कर्मचारीहरू र प्रहरीहरू आदेशकै भरमा सिग्नेचर गर्न छोडिदिए।
ए भनेको अब कर्मचारी र प्रहरीहरू साँच्चीकै पूर्ण रूपमा सरकारको आदेश नमान्ने अवस्था भयो भने त बिग्रन्छन् फेरि,
होइन, नाजायज आदेश मान्दैनन्। मेरो आदेश भयो बालुवाटारको जग्गा पास गर भन्यो भने अब मान्दैनन्, लिखित चाहियो भन्छन् क्या। अब
जस्तै कुलमानले
आदेश पत्र चाहियो, कुलमानले जे भने हो त्यसरी भन्छन् कर्मचारीले। किनकि जुन जुन भ्रष्टाचारको मुद्दाहरू बाहिर फाइल खुलेको छ र बाहिर आए, कर्मचारी फसे, नेता फसेनन्, सबै नेता बाँचे। त्यो त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ क्या। गमल्याममा आफू खायो, साना साना बाछिटा कर्मचारीलाई दियो, फस्ने बेलामा उही फस्यो। नेतालाई पहिले नै थाहा हुँदो रहेछ म यो केसमा भविष्यमा फस्छु, त्यसकारण उनीहरू साइन नगर्ने रहेछ। माधव नेपाल र बाबुराम बचेको कारण त्यही हो बालुवाटारमा।
साइन नगरेर। जस्तो अर्कोतर्फ रवि लामिछानेलाई जुन किसिमले 81 हिजोसम्म थाहा थिएन, आजको आजै पक्राउ पुर्जी जारी भयो अरे भन्ने आयो, प्रहरी पनि एकैछिनमा गएर थुप्रिए, कार्यकर्ताहरू आए, गमल्याङ 1-2 हजार कार्यकर्ता आएर पार्टी कार्यालय घेरे। रवि लामिछानेले म निर्दोष छु, दोषी छु भने आऊ लैजाऊ भने, तर त्यस पछाडि पनि तपाईँले अघि भने जस्तो त्यस पछाडि उनलाई पनि एक किसिमको पक्राउ गर्न सकेन, किन हो?
त्यो बेला जनताको शक्तिले, उनका कार्यकर्ता शक्तिले झस्क्यो होला सरकार, किनभने साँच्चैकै आन्दोलन होला, किनभने यतातिर दुर्गाजीको आन्दोलन चर्किरहेको थियो, हामीले महासङ्ग्राम एउटा गरिरहेको थियौँ।
त्यही भएर नि प्रहरी त्यो दिन ब्याक भयो।
अब बालेनले एउटा संवैधानिक पदमै रहेर सङ्ग्राम गरिरहेछन्, रविको पनि त्यही त्यसमा मुछ्यो भने यो थेक्न सकिँदैन भनेर होला। अब अरू र रविको तुलना हुँदैन, किनभने रविमाथि औँलो उठाउने धेरै ठाउँ दिएका छन् उनले। नभए बालेनमाथि त्यो खालको कारबाही गरेर देखाओस् त, 24 घन्टामा यो व्यवस्था फालिन्छ। 24 घन्टाभित्र यी नेताहरूलाई घर घरमा गएर लगेर ठोक्छन् जनताले। बालेन विरुद्ध त्यसरी जबरजस्ती काण्ड लगाएर समात्ने कोसिस गरोस् त। तर रविसँग त छन् त्रुटि, नागरिकता दुईवटा बनाएका छन्, पासपोर्ट दुईवटा छ, नेपालको नागरिकता क्षणभरमा त्यागेको पात्र हुनु हुने, उनलाई शङ्का गर्ने ठाउँ छ जति पनि, अरूलाई सक्दैनन् यिनीहरूले। बालेनलाई, मनोज सापकोटालाई नेभर,
दुर्गा प्रसाईलाई जेल हालिसके मनोज सापकोटालाई नसक्लान्, हाल्न सक्ने आधार छैन।
आधारै छैन। Welcome छ, आउनुहोस् न, मलाई जेल हाल्नुहोस्।
तपाईँको भिडियोहरू पनि कतै कतै नोटेड भइरह होलान्, टुक्राहरू बसिरह होलान्, कुरिरह होला प्रहरीले। तपाईँले सडकमा आवाज
प्रहरीले कुरेको होइन, प्रहरीले यो क्रान्तिकारी हो, इमान्दार हो, देशभक्त हो भनेर भोलिको दिनमा सलाम गर्नको लागि कुरिरहेको
ए भोलिको दिनमा व्यवस्था परिवर्तनपछि
होइन। यही व्यवस्थामा पनि यदि व्यवस्था परिवर्तन भएन र यही व्यवस्थामा पनि लड्नु पऱ्यो भने यिनीहरूलाई त हराउने नै हो क्या। देशद्रोहीलाई टिक्न दिने होइन। जनताको विश्वास जित्ने उच्च मनोबल छ मसँग, डर छैन।
जस्तो यो दसैँ तिहार पछाडि धेरै किसिमका आन्दोलनहरू घोषणा भएका छन्। जस्तो तपाईँहरूको महासङ्ग्राम भयो, राप्रपाले एक किसिमको आन्दोलनको घोषणा गरिसकेको अवस्था छ होइन, सडकमा केही युवाहरूले आन्दोलनको घोषणा, अर्कोतर्फ यदि परिआएको खण्डमा म सडकमा आउन तयार छु, सडकको बाघ बन्नुहोस् म सिंह बनेर आउँछु भनेर प्रचण्डले भनिसकेको अवस्था होइन। अनि उता भारत भुटानबाट ग्रिन सिग्नल, यता प्रचण्डको पपुलारिटी, रविन्द्र मिश्रसँगको भेटघाट, यी सबै कुराहरू देख्दाखेरि त एक किसिमको ठुलै उथलपुथल पो हुने हो कि?
हुन्छ, सबै महासङ्ग्राममा आउनुपर्छ। तपाईँहरूको आफ्ना आफ्ना एजेन्डाहरू एक प्रकारले असफल र बदनाम भइसकेका छन्। बिल्कुलै नयाँ र फरक प्रकारको आन्दोलन भनेको महासङ्ग्राम हो। आन्दोलन धेरै भयो क्या देशमा, क्रान्ति धेरै भयो, विद्रोह भयो, जनविद्रोह भयो, जनयुद्ध भयो, धनयुद्ध भयो, लुटतन्त्र भयो, सबै कुरो भयो। सङ्ग्राम चाहिँ जम्मा इतिहासमा एकचोटि भएको थियो, जुन बडा महाराज पृथ्वीनारायण शाहले गर्नुभएको थियो। त्यसैले हामीले यसलाई सङ्ग्राम घोषणा गरेका थियौँ। अब सबैलाई यसमा तपाईँको एउटै छातामुनि ल्याउनको लागि हामीले अगाडि महा थप्यौँ। अब महासङ्ग्राम भएपछि प्रचण्डको पनि यही हुनसक्छ, तपाईँको दुर्गाजीको पनि यही हुनसक्छ, वा राप्रपाको यही हुनसक्छ, तपाईँले भने जस्तो युवाहरूको पनि यही हुनसक्छ र महासङ्ग्रामको पनि यही हुनसक्छ। त्यसैले सबैले यो महासङ्ग्राममा आएर जोडिएर आन्दोलन गर्न आग्रह गर्छु र नेतृत्वै गर्नुहोस्।
तपाईँले डेट कहिले तोक्नु भएको थियो? कार्तिक 24लाई तोक्नु भएको थियो।
हामीले कार्तिक 24 गतेबाट
त्यति बेलासम्म देशमा केही किसिमको परिवर्तन तपाईँले अघि भने जस्तो यो दसैँको टिका सकिँदा नसकिँदा या तिहारसम्म चाहिँ नेपालमा एक किसिमको ठुलै उथलपुथल भयो भने अन्यथा नमान्नु भन्नुभएको थियो, त्यो तत्काल हुन पनि सक्ने अवस्था।
हामी त्यसको लागि पनि तयारी छौँ। मेरो महासङ्ग्राम त मिति नै कार्तिक 24 गते तोकियो। मेरो महासङ्ग्राम त दैनिक चलिरहेछ त। 8-10वटा सङ्घ संस्थाले एकैबत्ता जनाइसके महासङ्ग्राममा। हामी धेरै छिट्टै नै चाँडै नै कम्तीमा 1008 जना, कम्तीमा 1008 जना तपाईँको युवा दस्ता सार्वजनिक गर्दैछौँ विथ ड्रेस, जसको नाम पनि हामी तपाईँहरूलाई दिँदैछौँ, जुन युवा शक्तिको जुन हुन्छ नि। र सबैलाई यो महासङ्ग्रामको छातामुनि आएर नेतृत्व गर्नमा आग्रह गर्दछु। यदि तपाईँहरूलाई नेपाली जनताले विश्वास गर्छन् भने महासङ्ग्राम थ्रु तपाईँहरू नै यो देशको प्रधानमन्त्री बन्नुहोस्, मलाई कुनै आपत्ति छैन। तर छुट्टा छुट्टै पसल खोलेर अब चाहिँ नेपाली जनताले पत्याउने बेला छैन।
जस्तो थोरै अस्तिको बाढीको कुरा, बाढी अबको 4-5 दिनभित्र सबै समस्याको समाधान गर्छु भन्नुभएको थियो, राहत वितरणदेखि लिएर सबै कुरा, देशभरि यस्तो किसिमको अवस्था छ। फेरि पनि अहिलेकै कुरा थोरै जोडिन सक्छ तर फरक एङ्गलबाट। अहिलेको सरकार र प्रधानमन्त्रीको मौनता, जनताहरूको यो रुवाबासी र छटपटीको अवस्था, सडकको यो वितण्डा, यो सबै हुँदाखेरि पनि यति बेला सरकार विरुद्ध यत्रो आवाज उठ्दा पनि उहाँलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यत्रो आवाजहरू आउँदा पनि एक किसिमको चुपचाप बस्नुको यसको अर्थ चाहिँ तपाईँले अघि भने जस्तो
जो आफै सरकारै गैर संवैधानिक बनाएको छ उसले नैतिकता देखाएर राजीनामा दिएला भन्ने तपाईँको के खालको यो हास्यास्पद कुरा गरे? यिनीहरू त जतिसुकै क्षुद्र होस्, पोहोर साल अदालतले घोक्रो ठ्याक लगाएपछि मात्रै पद छोडे होइनन् कि होइन?
अदालत त मलाई मान्दैन भनिसक्नु भएको छ यसपालि।
उसले पटक पटक अदालत मान्दिनँ भनेको छन्, आदेश मान्दिनँ भनेको छन्। त्यही आधारमा जेल हाल्नुपर्ने हो। जस्तै अदालतको मानहानि भयो भनेर डार्क फाइलका तपाईँको राजकुमार तिमल सिन्हालाई 6 महिना कैद जुन फैसला सुनाएको छ, त्यो फैसला त ओली विरुद्ध पनि हुनुपर्ने हो।
पक्राउ परिसक्नुभयो।
अब उहाँको सार्वजनिक भएको छैन, तर उहाँसँगै 3-3 महिना कैद तोकिएका युवराज कडेल र अर्का सम्पादक उनलाई चाहिँ आज छोडेछ, एक हप्ता जेल हालेर धरौटीमा छुट्नुभयो होला सायद।
नवीन ढुङ्गाना यति छिटै किन छोड्यो?
अनि यो मलाई थाहा छैन यो के हो भने नि, प्रेस माथि पनि राजनीतिक हस्तक्षेप हो, यो कानुनी हस्तक्षेप।
पत्रकारलाई जेल हालिएको छ समाचार लेखेकै भरमा, भिडियो देखाएकै भरमा।
त्यसको निष्पक्ष छानबिन भएको छैन भनेर दाबी गर्दैछन् राजकुमार तिमल्सिना,
हुन त यदि यो झुट रहेछ भने, म गलत रहेछु भने फाँसीमा चढ्न समेत तयार छु भनेर उनले भनिसके होइन?
भनेछन्, भनिसकेका छन्। अनि यो निष्पक्ष छानबिन हुनु पर्दैन? अनि हेर्नुहोस् यहाँ,
जबरजस्ती दोषी बनाइदिएछ जसले दोष
त्यही त यो देशमा अदालतले अदालतको काम गर्दैन, पत्रकारले पत्रकारको काम गर्दैनन्, पुलिस प्रशासनले पनि स्वतन्त्र भएर काम गर्न पाएनन्, गरेनन्, ब्युरोक्राट्स त्यस्तै भयो। यो सबै गराउने चाहिँ राजनीतिक दल र उनका नेता भए। देश जर्जर अवस्थामा पुग्यो। 1 करोडभन्दा बढी युवा जनशक्ति विदेशमा बेचिन बाध्य भए। महिलाहरू बेरोजगार जन्माउने कारखाना भएर उनको परिचय बन्न थाल्यो। अनि विद्रोह महासङ्ग्राम त हुनु नै छ, त्यो गर्छौँ नै, त्यो ठोक्छौँ नै, बाँकी राख्दैनौँ।
भनेको मनोज सर, अब सुनामी आउनु अगाडि चाहिँ शान्त हुन्छ भनेर जसरी भनिएको छ, अहिलेको त्यसको राजनीतिक अवस्था जसरी यो शान्त देखिएको छ, अब ठुलै सुनामी आउँदैछ।
भयङ्कर ठुलो सुनामी जसलाई महासङ्ग्राम भनिन्छ।
हस् त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल। आमा।